नहेम्याहको पुस्तक अध्याय 11। यरूशलेममा निवासस्थान। प्रजाका अगुवाहरू यरूशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये एकजना पवित्र सहर यरूशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरूशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरूशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए। कोही इस्राएलीहरू, पुजाहारीहरू, लेबीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहूदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहूदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरूशलेममा बसे। यहूदाका सन्तानहरू: फारेसको परिवारका अतायाह, जो उज्जियाहका छोरा, जो जकरियाका छोरा, जो अमर्याहका छोरा, जो शपत्याहका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयाह, जो बारूकका छोरा, जो कोलहोजेका छोरा, जो हजायाहका छोरा, जो अदायाहका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरूशलेममा बस्ने जम्मा सबै 468 जना वीर वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू: सल्लू, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदायाहका छोरा, जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो यशयाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हस्सेनुआका छोरा यहूदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजाहारीहरू: यदायाह, योयारीबका छोरा याकिन, सरायाह, जो हिल्कियाहका छोरा, जो मसुलामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको देखरेख गर्ने अहितूबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदायाह, जो यरोहामका छोरा, जो पेलाल्याहका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा, जो पशहुरका छोरा, जो मल्कियाहका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अमासै, जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलिमका छोरा जब्दिएल थिए।
लेवीहरू: शमायाह, जो हस्सुबका छोरा, जो अज्रीकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए।
लेबीहरूका दुईजना मुखियाहरू शब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मावाल थिए। मत्तन्याह, जो मिएकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए, तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुक्याह थिए। अब्दा, जो समूहका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र सहरमा लेबीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू: अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इस्राएलीहरू चाहिँ पुजारीहरू र लेबीहरूका साथ हरेक आआफ्नै पुर्खाका अधिकारको जग्गामा यहूदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मावाल थिए। यरूशलेममा भएका लेबीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मतन्याहका छोरा, जो मिएकाका छोरा थिए।
उज्जी चाहिँ आसाफका सन्तान थिए। ती आसाफका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहियाह थिए,
जो यहूदाका छोरा जेरहका परिवारका मसेजेबलका छोरा थिए।
खेतबारी भएका गाउँहरूमा यहूदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकब्सेल र त्यसका गाउँहरू, येशूअ, मोलादा, बेथपालेत, हसरसुआल, बेर्शेबा र त्यसका बस्तीहरू, सिकलग, मकोना र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, यर्मुत, जानोह, अदुल्लाम र त्यसका बस्तीहरू, लाकीश र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेर्शेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामीनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गित्तैम, हादिद, सबोइम, नबलत, लोद, ओनो र कारीगरहरूको बेसीमा बसे। यहूदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामीनमा बसोबास गरे।